बागलुङ गलकुटकी विष्णु कुँवर र विनोद रेग्मी एउटै कक्षामा पढ्थे। विनोद र विष्णु एकै सालका हुन्। विष्णु शान्त र लजालु स्वभावकी थिइन्। हत्तपत्त छोरा मान्छे भनेपछि उनलाई बोल्न डर लाग्थ्यो। तर विनोदलाई विष्णु असाध्यै मन पर्थिन्। यो कुरा भन्न विनोदलाई एसएलसी पछि मात्रै आँट आयो। विनोद ब्राह्मणको छोरा थिए, विष्णु छेत्रीकी। विनोदको बुवा नभएकाले आमालाई मनाउन सजिलो भयो र उनीहरूले भागेर प्रेम विवाह गरे। विवाहको 6 वर्ष राम्रै बित्यो, छोरा जन्मियो। विनोद कमाउन भनेर भारत गए। गएको एकाध वर्ष विनोद सम्पर्कमा थिए, तर 18 वर्ष पुरा भयो, विनोद घर फर्किएनन्। र पनि विष्णुले श्रीमानको पर्खाइमा उनीको घरमा उनीको मायाको चिनो छोरा हुर्काएर बसिन्। 5 वर्षको छोरा छाडेर गएको उनी अहिले अस्ट्रेलियामा छन्। एकपटक सोच्नुहोस् न, जीवनको 18 वर्ष श्रीमान बेगर उनीको नाममा सिंहको जवानी नै बलिदान गर्ने यी नारी कति महान छिन्। श्रीमान केही वर्ष विदेश जाँदा अर्कैसँग टाप कसिने महिलाहरूले विष्णुबाट ठुलो शिक्षा लिनु जरुरी छ। आजको भिडियो यिनी महान नारी विष्णु कुँवरको सम्मानका लागि भए पनि सबैले सेयर गर्नुहोला है।
सँगै पढेको साथी हो, मैले यसरी बिहा गरेको हो भनेर भन्ने के भनेर खबर आउने। अनि टाढा टाढाको मान्छेले खबर ल्याउँछन्, अहिले जस्तो फोन खबर थिएन। म एक्लै सङ्घर्ष गरेर छोरालाई मैले बोर्डिङमै पढाएको हो।
हो।
मेरो घर परिवारको सपोर्ट छैन। मैले उहाँ इन्डियाबाट आएपछि मेरो बाबु धेरै टाठो थियो। मैले कस्मेटिक पसल राखेर ब्युटी पार्लरको काम सिकेर आफ्नै संसारमा रमाएँ। मलाई दायाँ माया कसैको नजर पनि आएन कि आएन, मलाई मतलबै भएन।
त्यही त मैले अघि भने, त्यही त नि हजुर, श्रीमानले छाड्दा तपाईँ 28 वर्षको हुनुहुँदो रहेछ त्यसो भए, होइन?
हजुर, 87 हुँदा मर्दा।
27-28 वर्ष। म त तपाईँ जस्तो महिलालाई, तपाईँ जस्तो नारीलाई धेरै म सम्मान गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। तपाईँ जस्तो एउटा बुहारी सबैले पाउन्, तपाईँ जस्तो एउटा आमा हो, तपाईँ जस्तो आमा सबैले पाउन्। सक्नुहुन्थ्यो नि म्याडम, तपाईँले 27-28 वर्षको जवानी छँदा तपाईँ अरूसँग विवाह गरेर जान सक्नुहुन्थ्यो होला।
हजुर,
तपाईँलाई हेरेर धेरैले भन्थ्यो होला, अरू भएको भएदेखि त हिँड्थ्यो होला नि भनेर गाउँघरमा कुरा पनि काट्यो होला नि।
मलाई भन्छन् अझै पनि एकदमै मलाई मान्छन्, छोरो कुरेर बसिस् भनेर मलाई एकदमै मान्छन्, मान्नलाई मान्छन् एकदमै।
भन्छ
म जहाँ जहाँ कहीँ कुनै ठाउँमा भए पनि मेरो श्रीमान घर आइदियो भन्ने मेरो मनमा छ कि अझै पनि।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ।
हामी सँगै पढ्ने साथी हौँ एउटै क्लासमा।
क्लासमेट, अनि
हजुर, क्लासमेटै हौँ।
एउटै स्कुल,
2 वर्ष हामी एउटै स्कुलमा पढ्यौँ।
अनि
त्यसपछि 1 वर्ष 2 वर्ष जति हामी ग्याप रह्यो, के अरे 2 वर्ष एसएलसी दिएको 2 वर्षपछि मैले बिहे गरेँ। त्यहाँबाट 1 वर्ष बिहे गरेको 1 वर्षपछि छोरा जन्मियो। छोरा जन्मेपछि इन्डिया गएर 4 वर्ष, लगभग 4 वर्ष म सँगै बसेँ। त्यसपछि म घर फर्केँ।
ए इन्डिया बस्नु तपाईँ?
हजुर, इन्डिया बसेँ, सल्लाहले हो, झगडा भएर पनि होइन। हामी घर आयौँ, उहाँले आउँछु भन्ने नआउने, आउँछु भन्ने नआउने, त्यस्तै ढाँट्दै बस्दै गर्नुभयो। त्यसपछि आउँदै आउनु भएन।
ओके, म तपाईँको विवाहबाटको कुरा कोट्याउन चाहन्छु। क्लासमेट, एउटै स्कुल, एउटै क्लास,
हजुर हजुर हजुर
उहाँ ब्राह्मणको छोरा, तपाईँ छेत्रीको छोरी,
हजुर।
होइन? दुवैजनाको एउटै क्लास पढ्दा पढ्दा प्रेम भएको,
क्लासमा पढ्दाखेरि प्रेम भएको होइन, पछि हो, पछि हो, एसएलसी दिएसकेपछि हो।
दिएपछि उहाँले भन्नुभयो कि के नाम भन्नुभयो तपाईँको?
हजुर। विष्णु।
विष्णु। तपाईँको नाम विष्णु, उहाँको नाम विनोद, बिबीबाट आउँदो रहेछ।
हजुर। विनोद।
ओके, पछि विष्णु म तिमीलाई क्लास, हामी सेम क्लासमा पढ्नेबाटै म तिमीलाई माया गर्थेँ, मन पराउँथेँ भन्ने कुरा उनले राख्नुभयो तपाईँलाई,
हजुर। त्यसपछि हामीले बिहे गरेको।
त्यसपछि बिहा गर्नुभयो।
हजुर
बिहेको 4 वर्षसम्म राम्रै थियो।
हजुर। 4 वर्षसम्म, 4 वर्ष 5 वर्षसम्म, 6 वर्षसम्म सँगै बसियो, राम्रो थियो। झगडा भएर यस्तो उहाँले नि नराम्रो नियतले हेरेको होइन, मैले पनि हेरेको होइन, सल्लाहले नै म घर आएको।
तपाईँको उमेरको चाहिँ फरक कति हुनुहुन्थ्यो?
हामी सेमै हो।
सेम सेम उमेर, एउटै उमेरको,
हजुर, उहाँ नि 32 हो, म नि 32 हो।
32-32 सालको।
हजुर, साल एउटै हो।
उहाँको घरमा तपाईँलाई स्वीकार गरे नि त्यो बेला, किनभने अझै पनि तपाईँको चाहिँ गाउँ समाजमा चाहिँ छेत्री बाहुनमा पनि तपाईँको विभेद गर्ने चलन छ, त्यो कुप्रथा छ कि।
हजुर। हजुर।
स्वीकार त गर्नुभयो उहाँहरूले?
बुवा हुनुहुन्थेन के अरे, ससुरा बुवा स्वीकार्नु भयो।
स्वीकार्नुभयो।
हजुर।
उहाँ इन्डिया जाने आउने गर्नुहुन्थ्यो कमाउन?
हजुर, इन्डियाबाट आउनुभएको थियो क्या, त्यस्तै मलाई बिहे गर्ने बेला 1 वर्ष जति भएको थियो होला।
इन्डिया गएर आएको।
हजुर।
विनोदलाई तपाईँले राम्रोसँग चिन्नुभएको थियो? राम्रोसँग सँगै पढ्ने भए पनि कि
राम्रैसँग राम्रोसँग त चिन्न त राम्रोसँग चिनियो नि।
सानैबाट चिन्नुभयो तपाईँले?
सानैबाट होइन, त्यही 8 क्लास पढ्ने बेलादेखि।
चिन्नुभएको।
हजुर।
त्यो पनि त बच्चा उमेर त हो नि, 8 कक्षा पढ्ने भनेको त
हजुर, म 16-17 वर्षकै थिएँ होला एसएलसी दिँदा।
त्यो बेला।
हजुर।
तपाईँ सम्झिनुहुन्छ त्यो बेलाको मोमेन्टहरू चाहिँ, एसएलसी दिएका सँगै
सम्झन्छु।
सम्झिनुहुन्छ? त्यो विनोद आज किन यति धेरै निष्ठुरी भयो होला म्याडम?
मैले कसरी निठुरी हुन पुग्नुभयो, म अब उति बेलाको सानो उमेरमा अब ढोटे भइयो, बच्चा जन्मियो, त्यसपछि अब जहिले पनि फेरि हामीलाई सम्झने दसैँ दसैँमा मैले विष्णुलाई बिहे गरेछु, छोरा छ भनेर जहिले पनि हामीलाई खबर आउने के, जहिले खबर आउने फेरि।
खबर चाहिँ गर्ने उनले,
खबर जहिले आउने, म घर जाने हो, मेरो बुढीको नाम विष्णु हो, हामी साथी हो, यसरी मैले बिहे गरेको भनेर जहिले खबर आउने। 8-9 वर्षसम्म त खबर आयो, साथी सँगै पढेको साथी हो, मैले यसरी बिहा गरेको हो भनेर भन्ने के, भनेर खबर आउने।
साथी हो भने भन्ने।
अनि टाढा टाढाको मान्छेले खबर ल्याउँछन्, अहिले जस्तो फोन खबर थिएन। अनि आउनुहुन्छ होला भने, आउनुहुन्छ होला भने आउनु भएन। घर पर
कुर्दा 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 छोरा आज 23 वर्षको भयो।
23 वर्षको भयो।
छोरा पनि सँगै आएछन्?
हजुर, म सँगै लिएर आएको।
कहाँ छन् छोरा
छोरा अहिले पढ्दैछ।
अहिले कहाँ छन्?
अहिले त बाबु नाम निकालेर अस्ट्रेलिया गएको छ।
अस्ट्रेलिया गए छोरा।
हजुर। बाबु चिन्दैन छोराले, चिन्दैन।
चिन्दैन। 5 वर्षको छोरा तपाईँको चाहिँ उनी छोडेर गए, आज 23 वर्षको भयो उनी, छोरा अस्ट्रेलिया पुगे।
हजुर। म जहाँ जहाँ कहीँ कुनै ठाउँमा भए पनि मेरो श्रीमान घर आइदियो भन्ने मेरो मनमा छ कि अझै पनि।
म त तपाईँलाई सलाम गर्छु म्याडम, म त तपाईँलाई धेरै सलाम गर्छु, किनभने मैले नेपालका धेरै ठाउँमा गएर नराम्रा समाचारहरू देखाउनु पर्यो, सुन्नु पर्यो। श्रीमान विदेश गएको एकाध महिनामै, एकाध वर्षमै श्रीमतीहरू श्रीमानलाई धोका दिएर घर छाडेर घर नगरेर हिँडेका धेरै मैले न्युजहरू गर्न बाध्य भएँ।
हजुर।
तर हजुर जस्तो महिला पनि यो समाजमा छन् जसले श्रीमानको माया के हो जम्मा 5 वर्ष बुझ्न पायो।
म एक्लै सङ्घर्ष गरेर छोरालाई मैले बोर्डिङमै पढाएको हो।
हो।
मेरो घर परिवारको सपोर्ट छैन। मैले उहाँ इन्डियाबाट आएपछि मेरो बाबु धेरै टाठो थियो। मैले कस्मेटिक पसल राखेर ब्युटी पार्लरको काम सिकेर मैले मेरो ध्यान के यति थियो कि मेरो श्रीमानले जहिले खबर पठाउने आउनुहुन्छ, मेरो छोरालाई कसरी पढाउने भन्ने ध्यान थियो। मैले पार्लर सिकेर अनि कस्मेटिक राखेर मैले त्यो कसैको कुरा नसुन्ने कि म आफ्नै संसारमा रमाएँ। मेरो छोरा बिग्रन्छ कि बाबु तिमी यसो नगर भन्ने, बाबुलाई एकदमै कन्ट्रोल गर्ने, धेरै टाठो थियो पढाइमा। अनि जुन ठाउँमा गए पनि के अरे पुरस्कार ल्याएर आउने कि छोराले। म उसको खुसीमा धेरै रमाएँ। उस बाउले जन्म दिएको हो नि, बाउले राम्रो काम नगरे नि मेरो छोरा यस्तो छ भनेर म आफ्नै संसारमा रमाएँ। मलाई दायाँ माया कसैको नजर पनि आएन कि आएन, मलाई मतलबै भएन।
त्यही त मैले अहिले भन्दै थिएँ, त्यही त नि हजुर श्रीमानले छाड्दा तपाईँ 28 वर्ष हुनुहुँदो रहेछ त्यसो भए, होइन?
हजुर, 87 हुँदा म
27-28 वर्ष होइन?
हजुर बिहे गर्ने उमेर हो मेरो।
त्यो भनेको त लगभग बिहे गर्ने उमेर हो। तर माया पाउनु भयो नि तपाईँको श्रीमानले।
भएन मलाई माया, माया भएन मलाई, छोराको मायाले भने
इन्डिया गएर नि, इन्डिया गएर उहाँले पैसा कमाएर पठाउनुहुन्थ्यो।
पठाउनु भएन कि। त्यही आखिर जहिले खबर आउँछ अरू केही आएन। जहिले खबर आउँछ छन् मात्रै भन्ने आउँछ।
छन् मात्रै भन्ने खबर आउँछ।
अनि घर आउने हो भनेर भन्थ्यो, आएन भन्छन् फेरि सोध्ने मान्छेले।
तपाईँ नि अहिले मसँग आउनु भएको छ, मैले अघि भन्दै थिएँ 5 वर्षको छोरो हुँदा तपाईँको श्रीमान विनोद इन्डिया जानुभएको, आज 18 वर्ष भयो।
हजुर
तपाईँले उही श्रीमानको नाममा सिन्दुर लगाइरहनु भएको छ। उही श्रीमानको नाममा मैले भन्छु सिंहको जवानी तपाईँले चाहिँ त्याग गरिदिनु भएको छ।
हजुर
म त तपाईँ जस्तो महिलालाई, तपाईँ जस्तो नारीलाई धेरै म सम्मान गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। र अहिले मलाई विश्वका कुना काप्चाबाट हेर्ने महिलाहरूलाई म भन्न चाहन्छु र खास गरी श्रीमान एकाध वर्ष बाहिर जाँदैमा घरबार बिगारेर हिँड्ने महिलाहरूलाई पनि म भन्न चाहन्छु, उहाँ म्याडमबाट, उहाँ विष्णु म्याडमबाट तपाईँले सिक्नुहोस् धेरै कुरा। समाजमा यस्ता महिलाहरू पनि छन्, उदाहरणीय महिला, जसले श्रीमानको नाममै सजाएको सिउँदोको सिन्दुरको भरमा आफ्नो सिङ्गो जवानीलाई त्याग गरिदिन्छन्। यस्तो त्यागी महिला समाजमा पाउन गाह्रो छ। आज उहाँले छोराको खुसीको लागि, छोराको भविष्यको लागि आफ्नो जिन्दगी बलिदान गरिदिनु भयो। उहाँले आफ्नो जिन्दगी आफू अनुसार बाँच्नु भएन, छोराको लागि बाँचिदिनु भयो। सही हो म्याडम यो कुरा?
हो, एकदम ठिक हो यो कुरा। किन भन्दा म आफ्नो खुसीमा भन्दा नि छोराको खुसीको लागि म सङ्घर्ष गरेको।
तपाईँ जस्तो सही कुरा, तपाईँ जस्तो, तपाईँ एउटा बुहारी हो, तपाईँ जस्तो एउटा बुहारी सबैले पाउन्, तपाईँ जस्तो एउटा आमा हो, तपाईँ जस्तो आमा सबैले पाउन्। 27-28 वर्षको जवानी छँदा तपाईँ अरूसँग विवाह गरेर जान सक्नुहुन्थ्यो होला।
हजुर
तपाईँलाई हेरेर धेरैले भन्थ्यो होला, यो त त्यो छोरो मात्रै भनेर बसी, यसलाई तपाईँको चाहिँ श्रीमानै यसले कुरेर बसी, अरू भएको भएदेखि त हिँड्थ्यो होला नि भनेर गाउँघरमा कुरा पनि काट्यो होला नि।
मलाई भन्छन्, अझै पनि एकदमै मलाई मान्छन्, छोरो कुरेर बसिस् भनेर मलाई एकदमै मान्छन्, मान्नलाई मान्छन्, एकदमै सब माया गर्छ।
भन्छ बाबुले माया गर्छ नि छोरोले,
छोरो एकदमै ठिक छ, फेरि एकदमै एकदमै ठिक छ, सजग छ, इमान्दार छ, ज्ञानी छ, सज्जन छ।
सजग, एकदमै सजग छ, एकदमै इमान्दार छ, सज्जन छ। र बाबुलाई म धेरै धेरै धन्यवाद दिन्छु भाइ, तिमीले यो मम्मीलाई बुवाले दुःख दिए पनि मम्मीलाई कहिले पनि दुःख नदिनु छोरा, मम्मीलाई सधैँभरि माया मान्नु। अब म बाबुलाई अनुहार पनि याद रहेनछ, बाबाको अनुहार याद हुने गरी म बाबा खोजिदिने प्रयास पहल गर्न म गइरहेको छु। म्याडम, यदि तपाईँको श्रीमान गोरखपुरमा छन् भन्ने कुरा थाहा पायौँ, गोरखपुरमा यहाँ छन् भन्ने कुरा थाहा पायौँ भने म बाचा गर्छु, गोरखपुर पुगेर तपाईँलाई पनि मैले साथैमा लिएर गएर तपाईँ र तपाईँको श्रीमानको म मिलन गराउन चाहन्छु।
हजुर
तपाईँ जानुहुन्छ मसँग?
हस्, जान्छु जान्छु।
जानुहुन्छ? हस्, आज तपाईँ बागलुङदेखिबाट आउनुभयो, धेरै टाढाबाट दुःख गरेर। तपाईँलाई म फेरि पनि अन्तिममा सलाम गर्छु। तपाईँ जतिको महिलाबाट यो समाजले धेरै कुरा सिक्नु पर्दछ। अन्तिममा तपाईँलाई तपाईँको श्रीमानको लागि चाहिँ के छ म्यासेज कुनै?
मेरो म्यासेज के छ भने मेरो श्रीमान जहाँ कुनै ठाउँमा हुनुहुन्छ भने पनि मैले खबर पाएर मैले श्रीमानलाई एकचोटि देख्न पाऊँ, मेरो छोराले बाउ यो रहेछ भन्ने चिन्न पाओस् के, सबभन्दा मुख्य कुरा। मैले मेरो श्रीमानलाई ठिक हुनुहुन्छ, सधैँ हुनुहुन्छ, मरे जिउँदाको थाहा पाउनु पर्यो, म घरमै लिएर पनि म खुसी साथ राख्छु, मैले केही भन्दिनँ।
बाबु गएको कति भयो अस्ट्रेलिया गएको?
बाबु गएको 2.5 वर्ष भयो,
2.5 वर्ष भयो। उसले कमाएर खर्चहरू पठाउँछ तपाईँलाई?
अहिले अलिक खासै त्यस्तो खर्च पठाउँदिनँ।
किन अब त्यहाँ ऊ त पढ्न गएको त्यहाँ होइन, अप्ठ्यारोमा त उसले हेरिङ गरेको छ तपाईँलाई।
हजुर अप्ठ्यारोमा थोरै हेर्दैछ, उसको सब्जेक्ट अलिकति ऊ भएको हुँदा पैसा उसैलाई बढी चाहिन्छ, मलाई म आफै गर्छु बाबु, तिम्रो लागि गर, म आफ्नो लागि म गर्छु भन्छु।
हजुर के गर्नुहुन्छ नि अहिले?
मैले अहिले कस्मेटिक पसल गर्छु गलकोटमै।
ए वहीँ गलकोटमै गर्नुहुन्छ?
हजुर
म गलकोट आएको छु एकपटक, धेरै राम्रो ठाउँ छ, धेरै सुन्दर ठाउँ छ।
हजुर
गलकोटका सबैलाई मेरो मिठो सम्झना छ। है त म्याडम, आइदिनु भयो, धेरै खुसी लाग्यो।
हस्, नमस्ते मेरो पनि।
बिदा हुँ र तपाईँलाई चाँडै नै यो धेरै आँसु तपाईँको मैले बगेको हेर्दाखेरि चाँडै नै आँसु पुसियोस् म चाहन्छु। नमस्कार म्याडम।
हजुर